हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि म ड्युटी लागेको साथीहरू, र ड्युटी हिँड्नुभन्दा अगाडि भिडियो सुरु गरिराखौँ। अनि आजको भिडियो के कस्तो हुन्छ त्यो पनि म देखाउने छु भन्दै आजको भिडियोमा मैले तपाईँहरूलाई मेरै घरैबाट सुरु गरेँ। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट र मायाको एकदम खाँचो छ है, तपाईँहरूको सपोर्ट एकदम मलाई चाहिएको छ। त्यही भएर तपाईँहरू सबैजनालाई मैले अनुरोध गरेँ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको च्यानल छ, नयाँ हुनुहुन्छ, मसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब म ड्युटीतिर लागेको साथीहरू, र ढिलो पनि भइसक्यो। आज के के गर्दा के के गर्दा बिहान आज कुहिरो पुरै लागिरहेछ है, कुहिरो लागिरहेछ। आज पनि शीतल होला जस्तो छ। हिजो पनि दिउँसोभर शीतल भएको थियो, बेलुकी अलिअलि घाम चर्किरहेको थियो। ल यहाँको यी वरिपरिको यस्तो छ साथीहरू, आज शीतलै होला जस्तो लागिरहेछ है, शीतल पुरा होला जस्तो लागिरहेछ। आकाश पुरा यस्तो कालो भइरहेछ। अब भने म लाग्छु साथीहरू, ढिलो भइसक्यो, ढिला नगरी अब म लागेँ ड्युटीतिर। ल साथीहरू म लागेँ, अब भने म डाइरेक्ट माछा भौरीतिर जानेछु। माछा भौरीमा गएर अब यसो मान्छे ढोक्नु पऱ्यो, टिप लाग्छ लाग्दैन। बिहान बिहान अलिक गाह्रो गाह्रो हुन्छ साथीहरू। पहाडदेखि गाडी नआउन्जेलसम्म त हामीलाई पनि एकदम गाह्रो भइरहेछ अहिले। पहाडदेखि गाडी आएर पनि सबै सफारीहरूले हाम्रो टिप लगिदिन्छ भनौँ न। हाम्रो स्ट्यान्डमा एउटा गाडी आउनु हुँदैन, 10वटा 20 15वटा सफारी थुप्रिन्छ हाम्रो स्ट्यान्डमा। हामीले गरेर खाने ठाउँ नै त्यही हो। त्योभन्दा अन्त साथीहरू त्यति राम्रो। ल साथीहरू, यो चाहिँ हाम्रो देउरालीको धरान 5 देउरालीको हाइवे। यो हाइवे हुँदै म चाहिँ माछा भौरीतिर लागेँ है त। यो चाहिँ ठ्याक्कै हाम्रो धरानको भाङचोक जाने बाटो हो। यो चाहिँ एकदम 4-5 वर्ष भयो एकदम मजाले बनाएको छ। यसमा कुनै खट छैन, अहिलेसम्म खट लागेको छैन, जस राम्रै बनाएछन्। यसपालिको रोड भन्दाखेरि पनि हाम्रो धरान 5मा पहिलोचोटि बनेको पिच रोड हो यो, धेरै राम्रो बनाएछन्। भाइ तिम्रो मोबाइल हरायो अरे?
हरायो दाइ।
कहाँनिर हो?
सदन स्कुलदेखि आउँदाखेरि माछा भौडीसम्म आउँदा हरायो।
कहाँ सदन स्कुलदेखि यहीँसम्म आउँदा?
यहाँसम्म आउँदा।
ए होइन होला।
हो। ओप्पो।
अनि कहाँ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हराउँछ त अनि गोजीमा बोकिएको थियो कि गाडीमा?
कटुरा उयो लागेको छ।
ए कटुमा भयो भने त सुल्केर झरिहाल्छ नि, हापेमा रहेछ, यस्तोमा झन् सुल्केर झर्छ नि। अनि त्यसको आइडेन्टी के अरे, के नम्बर हुन्छ?
आइएमई।
आइएमई नम्बर छैन अनि?
छ आइएमई नम्बर।
छ भने पुलिसलाई खबर गरिदिनु, पुलिसलाई जानकारी गराउनु।
अब पुलिसलाई जानकारी गराउन आँटेको, इलाका अहिले छिरेर जान्छु।
अहिले गएर जानकारी गराउनु, त्यो मोबाइल भेटाइन्छ। अनि कति हजारको थियो मोबाइल चाहिँ?
मोबाइल 36,000 होला।
36,000।
40,000।
36-40 हजारको। ल भाइको मोबाइल चाहिँ 36-40 हजारको चाहिँ यो सदन स्कुलदेखि माछा भौरीसम्म आउँदाखेरि बिचमा खसेछ अथवा खसो या घरतिर भए त फोन लाग्नुपर्ने, फोन पनि लागेको छैन। हामीले कल गरेर ट्राई गऱ्यौँ। अनि बिच बाटोमा कहाँनिर झरेको छ? छैन हौ, छैन। बिच बाटोमा कहाँ झरेको हुनसक्छ। कसैले भेट्नु भएको छ भने त्यो हाम्रो भाइलाई नाम पनि भनिदिनु।
नाम विमल तामाङ, धरान 5।
अलि साह्रो।
नाम चाहिँ हाम्रो शिव
शिवराई भ्लगमा सम्पर्क गर्दा नि हुन्छ। फोन नम्बर 9808041999। यदि तपाईँहरूले कसैले मेरो भिडियो हेर्नुभएको छ र तपाईँले मोबाइल भेट्नुभएको छ भने मेरो भ्लगमा सम्पर्क गर्दा नि हुन्छ। मैले अघि फोन नम्बर भने, फेरि पनि फोन नम्बर 9808041999, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले चिने जानेको मित्रहरूले भेट्नुभएको छ भने पनि यो मैले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। बिचरा पनि त्यस्तो हुने खाने होइन, मजदुर गरेर खाने मान्छे हो, उसको एउटा चाहिँ त्यो दुःख गरेर किनेको मोबाइल यदि कसैले भेट्नु भएको छ भने तपाईँहरूले दया मायाका साथ फिर्ता गरिदिनु होला भन्न चाहन्छु। हो यहाँ तिम्रो नि मोबाइल नम्बर भनिराख,
मोबाइल नम्बरै त्यहाँ छ अनि
बुढीको
छैन, कसैको थाहा छैन।
भनिराख न।
शिव भ्लगलाई सम्पर्क गर्दा हुन्छ
शिवराई भ्लगलाई सम्पर्क गर्दा हुन्छ, डाइरेक्ट सम्पर्क गर्दा हुन्छ।
डाइरेक्ट।
हामी प्राय माछा भौडीमै हुन्छौँ, यहाँ ल्याइदिन पनि हुन सक्नुहुन्छ।
पुरस्कार स्वरूप 500 रुपियाँ पाउँछ।
ल तपाईँहरूको बाटो खर्च पनि पाउनु हुने भयो, बाटो खर्च पनि दिने होइन त। ल ल साथीहरू, अब मजदुर गरेर कमाएको बल्ल बल्ल जोडेको सम्पत्ति यसरी खस्दाखेरि सबैलाई दुःख त लाग्छ नै। यो भाइ अझ दुःखी छ हामीभन्दा पनि। भाइको दुःखमा हामी नि दुःखी नै छौँ कि कसो सुमन? ल हुनु कहाँ त्यति सजिलो छ हौ साथीहरू, यसरी दुःख गर्नुपर्छ, आफैले पैसा तिरेर यसरी रात दिन मेहनत गर्नुपर्छ, डोको बोक्नुपर्छ, रनिङ गर्नुपर्छ यसरी। यसलाई भन्छन् डोको क्यारी टेस्ट। थोरै छैन लाउरेहरू, प्रायःले डोको बोकिरहेछन्। यसरी मेहनत गरेर मात्रै लाउरे हुन पाइन्छ, त्यो पनि 100मा 2जना कतिजना हो थाहा छैन। केटाहरू डोको बोकेर कुद्दैछन्, थोरै छैन, झ्याम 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 जाँदैछ। अनि हाम्रो यो माछा भौडीको बिहानको दृश्य यस्तो छ। अनि यो भाइको मोबाइल हराएको छ, अघि मैले भनिसकेको छु। कसैले भेट्नु हो भने सम्पर्क गर्नु होला शिवराई भ्लगमा। ल दोकानहरू बिस्तारो बिस्तारो खोल्दै जाँदैछ। मासतिरको दृश्य पनि देखाइहाल्छु। पहाडदेखि आउने बाटो यो भइहाल्यो। अनि यता सर्र आएर
वान वेमा
पूर्वपट्टि
वान वेमा देखाउनु नि त्यहाँ
ए वान वेमा तेरीमा गति छाडा गयो, ए जाँदैछ। ट्राफिकले भेटायो भने यसलाई 1000 रुपियाँ पहिलोचोटि।
500 रुपियाँ ट्राफिक लाग्यो।
त्यसका बाद चाहिँ वान वेमा गयो।
हामीले भिडियो बनाइदिइरहेछु।
डोको बोक्ने टिम अघि गइसकेको थियो, अहिले फेरि अर्को टिम आउँदैछ त्यही ड्रेसको। ए थोरै छैन लाउरेहरू हौ, माथि माथि माथिसम्म छ। सेन्टरले पैसा चाहिँ कति कमाउँदो रहेछ त ल। यो त सेन्टरको पैसा हो यो। केटाहरू लाग्ने भनेको चाहिँ कतिजना हो थाहा छैन, तर सबै खिच्दैछु।
यता नि खिच्नु न। ए, यो कुन ग्रुप हो?
ए खोइ अघि नै यस्तै रातो लुगा लगाएर कुद्दै थियो डोको बोकेर, अहिले फेरि थोरै छैन सेन्टरले पैसा कमाउने।
बिइएफ। ब्रिटिस। अघिको अर्को ग्रुप पनि खिच्नुभयो।
साइड पार्किङमा एउटा गाडी यसरी आयो भने सफारीहरू यसरी आएर पुरै तल माथि छेकेर लान्छ। ऊ तल लगिसक्यो एउटा। अनि हाम्रो अटोहरूको यो पार्किङ हो नि त, अटोहरूको हाम्रो स्ट्यान्ड हो। यहाँनिर चाहिँ पुरा हामीले चाहिँ टिप्नै पाउँदैनौँ, यति बिजोग बनाएको छ यो सफारीहरूको स्ट्यान्ड पनि हुँदैन। अनि एकजना एउटा गाडी आयो भने चाकैमा लगेर जोतिदिन्छ गाडी सफारी। अनि त्यस पछाडि हामीले त बोल्ने मौकै पाउँदैनौँ, अघि उठाएर लगिसकेका हुन्छ, त्यहाँ मान्छे हालेर लगिसक्यो। यस्तो बिजोग बनाइदिन्छ हामीलाई, लगो मान्छे हालेर। धरानमा सफारीहरूको धेरै बिकबिकी भयो, धेरै अत्याधिक सहरले धान्ने भन्दा बढी नै बढी नै भइसक्यो यहाँनिर चाहिँ सफारीहरू। यो चाहिँ नगरपालिकाले पनि सोच्नुपर्ने हुन्छ। हुन चाहिँ म पनि भोलि गएर सफारी किनौँला कुनाउला क्यारे, तर पनि नगरपालिकाले सोच्नुपर्ने हुन्छ। हाम्रो सहरलाई कुरूप बनाउने भनेको धेरै सवारी साधन भएर पनि हो। सुन्दर सहरलाई कुरूप बनाउने भनेको धेरै टेम्पो सफारीहरू हो। यसमा नगरपालिकाले सोच्नुपर्छ, यदि होइन भने पछि धेरै समस्या हुने सम्भावना देखिन्छ। ल साथीहरू, अब ड्युटीदेखि आएर खाना खानु लागेको है।
पानी यत्रो गिलासमा सार्छ नि।
गिलास ठुलो खोइ त नि, यहाँ तारा दिदीलाई निकाल्दिउँ न। तारा दिदी र म सँगै खाएको आज ल, धेरै समयपछि। ए खाऊ न, यही टन्नै छ त, पुग्छ त। जबरजस्ती नखाऊ है पानी। त फुलकोपी बिग्रिजान्छ है, पकाउनै पऱ्यो। आउन खान्छ तरकारी।
भित्र छ। उसलाई हेर्नै हुन्छ नि, तरकारी हेरे जस्तो लाग्दैछ।
माया गरेको नि, माया गर्नु नपाई। धेर पानी नखाऊ भन्छु।
म एडमिन सुगर सुगर बिनाको दही रहेछ।
यो दहीमा सुगर त हुँदैन।
चिनी नहालेको भनेको कस्तो कुरा बुझ्दैन हौ।
ल पहाडदेखि गाडी आएको यी यसरी यहाँनिर चाहिँ पुरा भिडभाड हुन्छ है, मान्छे टनाटन। ल झरौँ है, झरौँ झरौँ। ए एउटा गाडी आएको यत्तिकै मान्छेले छोपेर पक्क दिक्क लाउँछ हौ। ए सफारीहरूले ढुकेर अगाडि पछाडि आम्मामा बेजोगै बनाउँछ हौ। ए अगाडि पछाडि माथिसम्म लाइन छ। ए पहाडदेखि आएको गाडीको अगाडि पछाडि यत्तिकै मान्छे। ल मेन त यहाँ छ है, सबभन्दा मेन कमिना चाहिँ यहाँ छ। यसलाई जति पड्काउँदा नि हुँदैन। ल साथीहरू, यो यस्तै छ है हाम्रो भौडीको चाहिँ भिडियो। अहिले भौडीको हालसालको अवस्था त यस्तो छ, चलपल बढी हुन्छ दिउँसोको टाइममा, एउटा गाडी आउनु हुँदैन, सफारी यत्तिकै आएर ल्याङ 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 गरिदिन्छ। हाम्रो स्ट्यान्ड चाहिँ यहाँ टेम्पोहरू लाइनै राखिरहेको छौँ हाम्रो स्ट्यान्ड अगाडि।
फर्स्ट पालो उहाँकै छ, सेकेन्ड पालो मेरो।
ए यति चाबी।
पक्रेको ऊ अरे कि चाबी त्यसलाई थाहै थिएन।
ल ए भाइहरू पनि यहाँ गलेर आएर बहिनीहरू पनि बसेको आराम गरेको अवस्था। अनि यहाँ हाम्रो सित्रा लाइनमा सित्राको पनि व्यापार हुन्छ। सित्रा लानुहुने आउनु न। ल ए हाम्रो गाडीहरू छ अनि यहाँनिर हुन्छ है। ए आयो फेरि एउटा गाडी पहाडको, अब यसको पछाडि हेर्नु ल, यत्तिकै मान्छे आउँछ। ऊ एउटा सफारी आइपुगिगयो पछि पछि। अनि हामीले चाहिँ गरेर खाने के, ऊ अर्को नै आउँदैछ, ऊ अर्को नै आउँदैछ। गरेर खाने अवस्थै छैन। यी मेरो स्ट्यान्डमा म जेसुकै गरौँ, भिडियो गरौँ, जेसुकै गरौँ। ए यस्तो चाहिँ झर्दै हुनुहुन्छ। ए ए यो बहिनी मसँग प्यार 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 गर्दैछ, ऊ झर्दैछन्। ए ल टेम्पो चाहिन्छ? चाहिँदैन। ल
होइन
चाहिएन।
अनि मनाङमै भेट्छ नि।
यहाँ छैन मान्छे, मान्छे छैन भनेपछि ऊ पछाडि जाँदैछ एउटा गाडी, ऊ अर्को उत्तार आउँदैछ। ल यत्तिकै आउँदैछ, यो अर्को पनि आउँदैछ यो लाइन लागेर, अर्को नि आउँदैछ। यस्तो छ, हामीलाई गरी खान गाह्रो भयो साथीहरू, साह्रो हैरान बनायो। अब विकल्प छैन, अब विदेश जानुको अब विकल्प छैन।
अब कचौरा लिएर बस्नु बरु लिएर
ए कान्टारे कान्छा र म सँगै हुन्छौँ जहिले है। तर यो मान्छे नि कहिले काहीँ घिनास्ती काम गर्छ र डिस्टर्ब लाग्छ क्या।
सदाभर मौसम एउटै हुन्छ, एकै नाची हुन्छ त भन्नुहोस् त।
ए हुँदैन नि, तर भरिसके अनुकूल बनाउने हो नि त, अनुकूल बनाउनु पर्छ क्या।
अनि हो त्यस्तै हो क्या, सदाभर खुसी नै खुसी हुँदैन क्या, कहिलेकाहीँ दुःख सुख त्यस्तै आउँछ।
समय भनेको अनुकूल बनाउने हो, अनुकूल बनाएपछि हुन्छ क्या, चल्छ। किन सारेको त्यसले दोकानमा भएर?
ए होइन,
ल ल यस्तै छ साथीहरू आजको भिडियो।
हाम्रो नयाँ गाडीको पनि यस्तो नयाँ गाडीमा देखाइदिनुहोस् न, हाम्रो सुमनको नयाँ गाडी हो, उहाँलाई फापिरहेछ पुष्पा स्मृतिले।
ए हाम्रो नयाँ गाडीको यस्तो छ। ल यो नि पाहाडदेखि आएको गाडी। दिउँसो चाहिँ यति भिडभाड हुन्छ कि पुरै भिडभाड हुन्छ।
फेसन भन्दा गाडी घोडा धेर छ अनि धन्नाले चल्छ को भयो,
धरानको अवस्था चाहिँ यस्तै छ। अब पेसेन्जरभन्दा बढी
एक दिनमा पैसा लिन्छ हामीलाई।
चाहिँ बढी गाडी नै हुन्छ। त्यही भएर हामीलाई नि गरी खान गाह्रो भयो कि कसो भान्जा? अनि भान्जाले हो भनेपछि सकिगयो नि। खासमा यो one way one side parking हो है। अनि यतातिर चाहिँ टेम्पो सफारी सफारीहरू लाइनै लाएर राखिरहेछ, लाइन एकदम राखिरहेछ तलदेखि माथिसम्मै। यसरी नपाउनु पर्ने, ट्राफिकले पनि खासै सफारीहरूलाई केही गर्दैन, आएर यसो खेदाउँछ, भाग्छ, फेरि फर्केर आएर यहीँ बस्छ।
आउँदै यता सुत्ता थुपारीसम्म पनि
ए यता हुँदा हुँदै यतापट्टिसम्म राखिरहेछ। वान साइड पार्किङमा नपाउनु पर्ने।
अनुहार मजाले देखाइदिनु।
अनि
कुमारीहरू यस्तो छ नि।
उयो चाहिँ झन् एकदम अटेरी छ, आएर बसे बसै गर्छ।
त्यो रेम्बोको देखाइदिनु।
यसरी नपाउनु पर्ने हो।
यो रेम्बोको बाह्रमासे थियो।
ए यो रेम्बोको बाह्रमासे यहीँ हुन्छ।
रेम्बोमा हाउसको साउ
ए ट्राफिकहरू यहाँ तल बस्छ, हेरेको हेरै गर्छ, केही गर्दैन। धरानमा चाहिँ एकदम ट्राफिक नियम एकदम फितलो छ। ट्राफिक नियम चाहिँ एकदम फितलो भएको कारणले गर्दाखेरि तलदेखि माथिसम्म ओहिरेर बसिरहेछन्, ऊ माथिसम्म, माथि माथिसम्म। ल साथीहरू, यस्तो भयो भने हामीले गरी खानु चाहिँ कसरी हो? एकदम हामीलाई चाहिँ एकदम समस्यामा पारेको छ।
त्यो टेम्पो यसरी रेखामा राखेको हुन्छ।
हाम्रो टेम्पोहरू चाहिँ यसरी रेखामा राखिरहेको छौँ लाइन लगाएर है। हाम्रो यहाँ चाहिँ बकाइदा नगर, ट्राफिक, वडा सबैसँग समन्वयन गरेर हामीले यो राखेको टेम्पो स्ट्यान्ड हो। यहाँनिर चाहिँ छाडाहरू एकदम आएर बाहिरदेखि साह्रै दुःख दिन्छ। ट्राफिकले पनि मुख दर्शक भएर बसिरहेको छ।
अहिले त भिडियोबाटै भ्युजबाटै कमाउनुहुन्छ होला हौ।
यो भाइ के भन्दै जाँदैछ,
हल्ला गर्दै जानु त काम छैन।
हल्ला गर्दै जाँदैछ। ल साथीहरू, यस्तै छ। पीडित छौँ हामी, एकदम पीडित छौँ, पीडित, एकदम पीडित छौँ। सल्लाह सुझाव दिनु होला के कसो गर्नुपर्ने। अब विदेश जानु विकल्प छैन है,